Hello everyone, welcome back to my channel. अनि त्यसपछि आज चाहिँ म तपाईँहरूको सामु फेरि आइसकेको छु सबैजनालाई सेवा भन्दै। अनि आजको वेदर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि यस्तो पानी परिरहेको छ होइन, हेर्नु सक्नुहुन्छ। हाम्रो बाजे बोजूहरू बसिराख्नु भएको छ माथि होइन। अनि हाम्रो वेदर भनेको यस्तो छ, यी आज पानी परिराखेको छ होइन। म चाहिँ नि अब यस्तो लेउ लागेको छ नि त होइन। सो मैले चाहिँ नि ब्लिचिङ पाउडर लिएर आएको छु, ब्लिचिङ पाउडर र ग्लोभ्स लिएर आएको छु। ग्लोभ्स भने 120को ल्यायो भने ब्लिचिङ पाउडर चाहिँ पर केजीको चाहिँ नि 100 रहेछ। सो मैले 2 केजी लिएर आएको छु होइन। मेरो यहाँ यतातिर चाहिँ नि यतातिर पुरा लेउ परेको छ नि त होइन। अब म अहिले चाहिँ नि ब्लिचिङ पाउडर लाउँदिनँ किनभने अलरेडी पानी पर्दैछ। अब म यो पानी रोकिएपछि म लगाउँछु पाउडर होइन। यतापट्टि र उतापट्टि नै त्यस्तो भएको छ। सो आज म लाउँदिनँ, झन् दर्के पानी परेर आइराखेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ नि मलाई के मुड चल्यो भने होइन, अब यस्तो भन्दै भन्दै आज मलाई के मुड चल्यो भने आज मलाई परोठा पकाउने मुड चलिरहेको छ। सो अब म परोठा पकाउन जान्छु, हेर्नु होला। मैले धनियाँ पनि लिएर आएको छु होइन, पिठो पनि लिएर आएको छु। म तपाईँलाई देखाउँछु ल। भ्यूहरू यस्तो भएको छ, यी पुरा पानी पर्दैछ है, पुरा पानी देख्नु सक्नुहुन्छ है, मजाले पानी पर्दैछ, देख्नु सक्नुहुन्छ है। तपाईँहरूले देख्नु सक्नुहुन्छ पानी परिरहेको छ। अनि मैले धनियाँ बोकेर आएको छु र अनि आँटाको पिठो लिएर आएको छु। ला आँटाको पिठो चाहिँ यस्तो थिएछ होइन, पोखियो पनि अलिकति। सो let's go. ल ल ल ल, यी मैले चाहिँ पराठा बनाउनुको लागि आलु उसिनिसकेको छु। लु अब यति तिनवटा इन्ग्रिडियन्ट्स मिलेपछि त हुन्छ होला पराठा। अघि भिडियो कस्तो नराम्रो आइरहेको थिएछ हौ। अब पराठाको लागि आलु हामीलाई चाहिहाल्छ होइन। यो अन्डा चाहिँ मैले अघि उसिनेको थिएँ, अब म खान्छु। या अब म पिठो मुछ्छु ल, तपाईँहरूलाई पराठामा देखाउँछु कसरी बनाउनु त। खासै मलाई पनि मजाले आइडिया छैन, तर पनि म बनाउँछु। Okay, as you can see, बत्ती बाल्नु पर्यो। Okay, as you can see होइन, मैले चाहिँ यहाँ पिठो मुछ्दाखेरि अलिकति तेल लगाएको छु होइन। तेल लगाउँदाखेरि चाहिँ अलिकति सफ्ट हुने रहेछ। सो मैले यसरी तेल लगाएर अब म मुछ्दैछु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अब भने चाहिँ यस देख्न सक्नुहुन्छ, म यो अहिले मुछिहाल्छु यसरी। यसरी म सबै मजाले मुछो मुछो। कस्तो मजाको हुँदो रहेछ क्या, नरम हुँदो रहेछ क्या। मलाई पहिला थाहा थिएन हौ, अब यो how to make paratha पनि थाहा थिएन। यो चाहिँ मलाई सबैले सिकाउनु चाहिँ सिकाएको छ क्या। अब यस्तो गर्ने, अब यो पहिला मोलिसक्छु म, अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु ल। किनभने भिडियो लामो हुन्छ नि त, अनि सबै मान्छेलाई अल्छी लाग्छ कि हेर्नु, तर म चाहिँ हेरिदिन्छु। टाइम भयो भने त म त मजाले हेरिदिन्छु सबैको भिडियो। अनि सपोर्ट my channel पनि भन्छु होइन, अनि सपोर्ट मी होइन, मलाई माया गरिदिनुहोस्, सबै कुरा सिकाउनुहोस्। अब म अहिले घरमा छु, त्यही भएर म घरको मात्रै बनाउँछु होइन। कहिलेकाहीँ मलाई अल्छी लाग्छ होइन, यत्रो मिहिनेत गर्दा पनि किन मलाई मेरो चाहिँ नि किन 1000 पनि पुग्दैन, 500 पनि पुग्दैन भनेर होइन, मलाई त्यस्तो उयो लाग्छ नि त। के गर्नु तर गाह्रो छ अब होइन, भ्युवर्सहरूलाई बटुल्नु गाह्रो छ हौ, गाह्रो छ। सो सबैजनाले सपोर्ट गर्नु होला है ल। अब एकैचोटि मुछिसकेपछि देखाउँछु म तपाईँहरूलाई। ओके, अहिले भने चाहिँ नि मैले आइस आलु उयो गरिसकेको छु, उकाइसकेको छु होइन। यस आलुलाई छिलिसकेर चाहिँ मैले के गरेँ भने अब यहाँ मैले त रेडी पो गर्दैछु यस्तो गरेर पुरा यसलाई म्यास गर्ने हो अहिले होइन। अनि म्यास गरिसकेपछि मात्रै आँटा पनि रेडी भइसकेको छ। सो अब यसलाई म्यास गर्ने, अनि त्यसपछि के के मरमसला चाहिन्छ त्यो सबै हाल्ने। म तपाईँहरूलाई देखाउँछु नि, चिन्ता नगर्नुहोस् न है। तर मजाले भिडियो चाहिँ ध्यान दिएर हेर्नु होला है ल। यो मेरो पनि फर्स्ट टाइम हो क्या, सिक्दैछु क्या म पनि। ओके, मैले चाहिँ नि धोइसकेको छु होइन। धनियाँ चर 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 काटेर धनियाँलाई यस धनियाँ काटेँ मैले। अब मैले अदुवा केलाइसकेको छु। अब यही तरिकाले हो भने चाहिँ मेरो यो सबै फुटेर जान्छ होला। ओके, सबै यतै पिसिदिएँ मैले त। लु, मैले चाहिँ प्याज पनि काटेर यसरी कुचाउँदैछु, देख्न सक्नुहुन्छ, यसरी कुचाउँदैछु। यी अलिक सानो सानो बनाएको, पातलो पातलो। ओके, यतिको त ठिकै होला नि त्यसो भने। के लगाइदिएँ मैले टक्कसँगले यी होइन। ओके, अहिले चाहिँ मैले चाहिँ जिरा धनियाँ लगाएँ होइन, जिरा धनियाँको धुलो, गरम मसला, या गरम मसला, एन्ड then यो अजवाइन अनि सल्ट, नुन। के नुन लगाइदिएँ। अब भने हामी रेडी गर्छौँ, यसलाई मोल्छौँ। या के मोल्छौँ। बास्ना त यस्तो दामी आयो नि, यस्तो दामी आयो, ओ my God आयो, ओ my God. ल देख्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ आँटा। यो भने चाहिँ म्यास पोट्याटो पराठाको लागि रेडी। अनि म यहाँ बनाउने मान्छे। ओके, अब भने चाहिँ मैले यहाँ आँटा हातमा लिइसकेको छु, देख्न सक्नुहुन्छ। म अब बेल्छु यो आँटालाई चाहिँ यस्तो यस्तो गरेर कोप्रो कोप्रो बनाउनु भनेको, हातमा पो अट्दैन कि क्या हो। के यसरी हातमा कोप्रो कोप्रो बनाएर लगाउँ है त। के यो धेरै हुन्छ कि क्या हो। अलिक यो ठुलै कोप्रो बनाउनु पर्ने रहेछ, मैले चाहिँ सानो बनाएँ, अट्दैन, त्यही भएर अलिक ठुलो बनाउँदैछु। मोमोको जस्तै पुरिदिएँ मैले त। यो जसरी भए पनि अहिले बेल्दा फेरि नफाटोस् चाहिँ होला होइन। ल यो त फाट्छ नै होला, के के हुन्छ अहिले हेरौँ। यसरी बुच्चा चाहिँ दिनु पऱ्यो। आमामा, मेरो त सेफाली जस्तो पो भयो त। ल मेरो त सेफाली जस्तो भयो त, सेफाली। के ल, अब भने म यसलाई बेल्छु। अब म यसलाई बेल्छु है त। यो सेपाली जस्तो भयो कि यी म बेल्छु ल यसलाई। लु, अब मैले चाहिँ बेल्नु थालेँ है, बेल्नु थालेँ है त। हेरौँ बेल्दा कस्तो हुँदो रहेछ। अनि यो कहाँबाट निस्क्यो फेरि? कहाँको आएछ हौ? ल, अब भने चाहिँ मैले यो बेल्नु थालेँ, बेल्नु थालेँ होइन। अनि क्या के, this is my first try now. मेरो त गोलो त भएन, यस्तो भयो, तै पनि फर्स्ट ट्राई हो होइन। यस्तै भयो, यता पल्टाइदिएँ। यी घिउ ज्यादा भयो कि के, यस्तो भयो है लु। Okay, finally ready to serve. मेरो चाहिँ नि पराठा यस्तो भएको छ। अनि आयो दही है, यो हामी दहीसँग खान्छौँ। भेरी सिम्पल मेरो चाहिँ, चाखेर पनि हेर्दैन त है। ल ल, पराठा यस्तो भएको छ। अब हामी दही आयो दही। ल, मैले यसरी बनाएको छु। अब हामी पराठा चाख्छौँ, तर होप this is so मिठो है। चाखी पनि हाल्छु ल। अन्त दहीसँग। Wow, very nice too. Thank you for watching. तपाईँहरू पनि घरमा बनाएर खानु होला यस्तो पराठा, देख्न सक्नुहुन्छ। Do not forget to like, share and subscribe.